गाइजहरू, मह हनी हन्टिङ केपिलास गढी वडा नम्बर 1 महावीर। के बोक्नु भएको होला?
मह काट्ने डालो।
ए, मह यहाँनिर लगाउनु। ल, अब लिने काम भयो त्यो तलको हो। त्यो जिनिस चाहिँ त्यहीँ तल खसाल्नु भएको छ है। आम्मामा, सोलिड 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 भ्यू। डराउँदिनँ, स्वास्थ्य कर्मीको टिम यतै हुनुहुँदो रहेछ। है, अब म अगाडि बढेँ। आमामामा। पुरै खरो चाहिँ कटमा केही टिमहरू हुनुहुँदो रहेछ। यहाँनिर मौरी काट्ने क्रममा कुनै घटना प्रतिघटना कुनै समय भएको थियो या कसो होला जानकारी?
भएको थियो।
ए, भएको थियो हजुर।
दुई तिनजना रहेछ।
है हेलो दर्शक, नमस्ते गाइसहरू। भन्नै पर्दाखेरि यो केपिलास गढी वडा नम्बर 1 तेरह भन्ने गाउँ टोलबाट जीपी राई युट्युब च्यानलमा हार्दिक स्वागत छ। म चाहिँ के को लागि आएको भन्दाखेरि देख्नु हुँदैछ है, र हनी हन्टिङ क्या, भिर मौरीको चाहिँ महोत्सव मेला भनेर चाहिँ यहाँनिर शीर्षकमा लेखिएको छ है। यसरी काट्ने तरिका पनि यहाँनिर देखाएको छ, यही हो तरिका यी पुरै होइन। अनि सरर हेर्नु पर्दाखेरि भुटेको मकैहरू छ, घिउहरू, र यो मौरी चाहिँ कसरी काट्छ भनेर चाहिँ धेरै सामाजिक सञ्जालहरूमा देखिसक्यो, तर हामी आफै स्वयं आएर चाहिँ हेराउनु पर्यो, देखाउनु पर्यो भनेर हाम्रो पनि च्यानलबाट चाहिँ नि हान्ने भनेर आएको नि हो हामी पनि गाइसहरू। वास्तविक भिडियो पनि हुने नै भयो, अझ बढी वास्तविक आफैले पनि अनुभव गर्न सकिने वातावरण मिलाउने मौका जुरो। गाइसहरू, भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला भन्दै यहाँको विशेषता म देखाउनेछु। सम्भव हुन सक्छ, सक्दैन होइन, देखिन्छ होइन। आमामा पुरै यो चाहिँ बस्ने ठाउँ हो, मिसो तार पुरा बिछाइएको छ होइन, यो अर्ग्यानिक हो होइन। अब यताबाट हेर्नु पर्दाखेरि नि म पनि देखाउँछु है, पुरै यी हो, यी अर्ग्यानिक बस्ने ठाउँ छ। यतिको बस्ने ठाउँ चाहिँ अहिले गाउँघरसम्म कहीँ पनि बनाइएकै छैन क्या, साँच्चै रियल्ली भन्नुपर्दा। यी स्टेज भनेको चाहिँ यी बारीमा, यता मकै बारी छ होइन, ऊ मकै बारी पुरै होइन गाइजहरू, म हाँसेँ होइन। अनि पुरा घर छ उपर ऊ, त हाम्रो त आयोजक टिमको घर हुनसक्छ। अनि अब फेरि यहाँ माथि पनि समस्या पऱ्यो भने अतिथि आसन ग्रहणको निमित्त त्यता भयो होइन। पुरा होइन पसेरै देखाउनु, ए भिआइपी छ यार। यो चाहिँ 40-45 एमएमको मेटेस भन्दा होइन, यो चाहिँ भुसुक भुसुक छ क्या गाइज होइन, यी पुरै होइन हो यी र होइन, यी देख्नु हुँदैछ पक्कै पनि गाइजहरूले होइन, बबाल भइरहेको छ। आज चाहिँ भिडियो के कस्तो रहन सक्छ अन्तिम समयसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। मन लागेको राय सल्लाह सुझाव र कमेन्ट चाहिँ अवश्य लेख्नु होला है, कमेन्ट बक्स खुला छ तल घटङ डङ डङ बनाएर। हस् त गाइज, म यता लाग्छु। यही घरमा चाहिँ हिजो बेलुका आइपुगेर आबाद गरियो। अब यस कार्यक्रम यहाँनिर केही हुनुपर्छ, त्यस पछाडि चाहिँ हामी र मौरी काट्नतिर लाग्छौँ। केही टिमहरू चाहिँ टेन्टमा सुत्ने काम भयो। ल हाम्रो यावाहरूसँग अगाडि बढ्दै गर्दाखेरि यावा भनेको चाहिँ साथी है हाम्रो भाषाबाट, किराँत राई बान्ता भाषाबाट होइन। यो चाहिँ के भन्छ होला हाम्रो यावा?
पऱ्याङ हो यो चाहिँ।
पऱ्याङ।
माथि चाहिँ
हाम्रो जवानी यता छ। आज तपाईँ नै चढ्नु हुने हो कि हो?
हेरौँ।
अनि हेर्नु दाइ, यो पऱ्याङ चाहिँ झुन्डाएर चाहिँ भिरमा चाहिँ खरोकटमा मह झार्ने
यता अरे दाजु।
गरौँ होला है।
एकदम एकदम गरौँ छ, गरौँ छ।
ल उहाँले देखाउनु हुने भयो।
दाजु, यो के बोक्नु भएको थोरै भन्दैन न।
यो हाम्रो अब प्राकृतिकले दिएको माहुरी लाई चाहिँ अब यसो काट्नुको लागि भनौँ न।
ओहो,
के काम हुने यो चाहिँ?
यो चाहिँ अब यो जे होस्, हजुर डोरी भन्छ, झारिन्छ, परेङ।
डोरी, डोरीको काम, परेङ भन्छ होइन यसलाई?
हजुर हजुर।
यतिले मात्रै नभएर गाइसहरू फेरि पनि जोड्नु पर्ने रहेछ। धेरै गरौँ होला, यो त 50-60 केजी जतिकै होला नि है।
अब यसलाई भिजाएर युज
यो चाहिँ कुन चोयाको हो, कुन मालिङ्गो हो कि सिँगाने?
यो सिँगाने,
सिँगाने कि मालिङ्गो दर होला?
यो यसको लागि उचित चाहिँ
उचित चाहिँ यही है। ए हाम्रो यावा छ नि हो यहाँ जवान, यसो हेर्दाखेरि पूजा आजा गरेर जानुहुन्छ है। ल राम्रो छ। यो चाहिँ तेरा भन्ने टोल गाउँमा केपिलास गढी वाडा नम्बर 1 मा अवस्थित भिर माहुरीको लागि चाहिँ पालै पालो। ओहो हो, ल सेवा ने सेवा कोपा हजुर। अनि यो पनि अर्ग्यानिक छ, हामी प्राकृतिक पूजक हो, जो प्राकृतिलाई माया गरेर प्रेम गरेर हामीले प्राकृतिलाई नै माग्ने गर्दछौँ। हाम्रो कोपाले चाहिँ यो के बोक्नु भएको होला?
यो मह काट्ने डालो।
ए मह यहाँनिर लगाउनु?
हजुर, यहाँ डोरीबाट लगाएर भिरबाट झार्ने, मह थाप्ने।
ओहो, कति वर्ष पुग्नुभयो होला कोपा हजुर?
म 78, 78।
ए घिउ हो यो, बट्टाको कति पर्छ त्यो चाहिँ थाहा भएन, तर यहाँनिर चाहिँ कम्तीमा पनि 60-65 कुरुवा हुनुपर्छ, एक एक कुरुवाको दरले हुनसक्छ। अर्ग्यानिक घिउ यो पनि चौरीकोदेखि ल्याउनु भएको देख्न सकिन्छ गाइसहरू। साथै यो छुर्पी हो, यो चाहिँ अमृतहरू खाएको, ती जडीबुटीहरू खाएको चौरी गाईहरूले त्यसबाट पनि केही पर्सेन्ट मिल्ने भएको हुनाले यो दुधबाट विभिन्न बनिन्छ। त्यही भएर यो घिउहरू, यो चौरीको छुर्पीहरू पनि छ।
यो त नराख्नु भन्नु।
ल हाम्रो युवाहरूले के राख्नु भएको होला यो चाहिँ? अचार, अर्ग्यानिक अचार के के को होला भनेर भनिदिनु पर्यो नि त। चेली माइती भनेर नाम लेखिएको रहेछ। जस चेली माइतीद्वारा बनिएको अचारहरू होइन, मेथीको अचार, मेथीको पेस्ट कति पर्यो होला?
तपाईँलाई म भने है त, यो चाहिँ के भएको थियो भने लगभग 2 दिन अगाडि नै होला सकियो है।
हजुर,
पालिकाबाट हाम्रो यही केपिलासगढी गाउँपालिकाले हामीलाई व्यावसायिक अचार उत्पादन तालिम दिनुभयो।
ओहो,
अनि हामी नै सहभागी भयो, त्यसमा हुन पाइयो। अनि हाम्रो समूह चाहिँ लगभग 12 देखि 13 जनासम्मको थियो। अनि हामीले नै यो त्यही समूहले उत्पादन गरेको अचारहरू हो।
हजुर, त्यही टिमले।
अनि यो सुरुमा चाहिँ हामीले सिक्दाखेरि नै गरेको अचारहरू। हामीले मासुहरूको पनि आइटम बनाएको थियौँ दुईवटा तिनवटा होइन।
हजुर हजुर हजुर
अनि त्यसमा त्यो मासुहरूको चाहिँ सकिहाल्यो बुधबार त्योभन्दा अगाडि नै है।
हजुर हजुर।
अनि अहिले चाहिँ त्यहाँ उब्रेको चाहिँ यता पनि ल्याउँ न त भनेर हामीले लिएको।
ए
त्यसमा चाहिँ हाम्रो यहाँनिर यो चाहिँ क्यान्डी भयो, अदुवाको क्यान्डी।
अदुवाको क्यान्डी है,
हजुर, अदुवाको चक्लेट जस्तै छ। मलाई चाहिँ मन परेको चिज हो यो चाहिँ चिसोमा।
मन परेको चाहिँ
अनि यता यो हाम्रो कागतीको भयो, कागती।
कागती है,
अनि यो च्याउको छ।
यहीँ उत्पादन भएको कागतीहरू अर्ग्यानिक।
हजुर, यो कागती चाहिँ कस्तो हो भने झापाबाट म्याम आउनुभएको थियो, म्यामले नै त्यो प्राइम पानीमा स्टक गरेर राख्नुभएको कागती चाहिँ त्यो लिएर आउनुभएको थियो।
ए हजुर,
त्यही कागतीको चाहिँ हामीले बनायौँ म्याम।
एक आइटम भयो है
यो च्याउको भयो अर्को।
च्याउ है। ओहो,
हजुर, अनि यो लसुन अदुवा अनि यो खोर्सानीको चाहिँ यो स्लाइसमा भएको अचार छ।
अलिकति रोकेँ मैले।
अरे यो च्याउ चाहिँ कुन च्याउबाट बनाउनु भएको होला?
यो चाहिँ परालबाट उत्पादन हुन्छ नि, त्यो च्याउ हो।
ए परालबाट है।
हजुर,
च्याउको नामहरू थुप्रै हुन्छ, जङ्गलमा पाउने डामफोक्ले के परालमा है।
त्यो नाम त के भन्छ त्यसलाई?
ल धन्यवाद छ।
हजुर। अनि यो पनि निगुरो हो, यो चाहिँ हाम्रै कालातिर पाउने निगुरो हो।
अनि अरू निङ्गुरो, ओहो यो पक्का अर्ग्यानिक हो।
अनि यो पनि हामी नै खोज्न गयो अनि लिएर यसको पनि बनाउनु भनेर हामीले बनाइयो। अनि यो चाहिँ मेथीको भयो। यो चाहिँ कस्तो हो भने मेथीलाई भिजायो, अनि भिजाएर राखेपछि एक दिन दुई दिन राखेपछि यसको एकदमै टुसा आउँदो रहेछ। अनि यो टुसा आएपछि त्यही टुसाको बनाएको अचार हो यो चाहिँ है।
ओहो के के मिसाउनु भएछ? नुन खोर्सानी या अरू कुनै?
मसलाहरू त अब धेरै प्रकारको छ।
हजुर
त्यसमा चाहिँ के के भएको छ भने एसिटिक एसिड र एउटा त्यो सोडियम बेन्जोएट मिसाएको छ। त्यो चाहिँ के को लागि भन्दाखेरि यसलाई बचाउनको लागि, लामो समयसम्म कसरी टिकाउने भन्ने कुराको लागि त्यति मिक्स गरिएको छ।
ओहो
यो लिमिटमा राखेको छ, जसरी सरकारले तोकेको लिमिट हुन्छ नि त्यसमा यो अमिलो एसिटिक एसिडमा त्यसको केही मात्राहरू छन्।
हजुर
अनि सोडियम बेन्जोएट चाहिँ यो ढुसी लाग्नबाट बचाउनको लागि प्रयोग गरिएको छ। त्यसमा अरू मसलाहरू सबै नै प्रयोग गरिएको छ। यो पनि त्यही भइहाल्यो। अनि यो पनि त्यही मेथीको पेस्टबाट, यो चाहिँ ड्राई गरेको त्यो ग्राइन्ड गरेकोबाट भयो पेस्ट।
हजुर बेस्ट हजुर
अनि यता पछाडि यो पनि लसुन अदुवा खोर्सानीकै
हजुर। मूल्य बताइदिनुहुन्छ टोटल्ली वान बाई वान यसो
यति नै। अहिले मासुहरूको पनि थियो,
के राख्नु भएको, मूल्य कति होला पर्यो होला?
मूल्य 300 रुपियाँ छ। यो चाहिँ लसुन अदुवा अचार खोर्सानीको 300 रुपियाँ।
धन्यवाद।
अनि पेस्टलाई हाम्रो 200 रुपियाँ राखेको छौँ।
200 रुपियाँ है।
अनि यो मेथीको अचार ठुलो यो 400बाट छ, यो चाहिँ 160 रुपियाँ पर्यो।
हस् हस् धन्यवाद। यति नै मैले रोकेँ भन्दै परिचय पनि दिनु न हजुरको चट्टसँगले।
मेरो नाम चाहिँ कविराज राई, म चाहिँ केपिलासगढी गाउँपालिका वडा नम्बर 7, हजुर सुन्देलबाट।
कविराज दाजु, वार्ड नम्बर 7 सुङदेल।
हजुर।
ओहो धन्यवाद छ यहाँलाई रोकेँ, माफ पाऊ, फेरि म आउनेछु।
ऐतिहासिक कार्यक्रममा भेला र सहभागी भएका छौँ। यसलाई हामीले महोत्सवको नाम दिएका छौँ। ऐतिहासिक यस अर्थमा छ कि गाउँपालिकाले पहिलोचोटि यसलाई औपचारिक हिसाबले आयोजना गरेका छौँ। यति धेरै छिमेकी पालिकाहरू र छिमेकी जिल्लाहरूबाट यो महोत्सवमा के हुन्छ भन्ने कौतूहलका साथ तपाईँहरू उपस्थित रहनु भएको छ। मिडिया पर्सनहरू यति धेरै सङ्ख्यामा यहाँनिर पहिलोपटक तेरह गाउँमा, यो कुनाको एउटा गाउँ हो, यहाँनिर तपाईँहरू आउनु भएको छ र एवं किसिमले विभिन्न समस्याहरू झेल्दै भोग्दै तपाईँहरू यो ठाउँसम्म आउनुभयो। कोशी प्रदेशले यो वर्ष चाहिँ कोशी प्रदेश पर्यटन वर्ष मनाइराखेको छ। यो अवस्थामा केपिलासगढी गाउँपालिकाले त्यसको पनि स्वामित्वलाई मिसाएर लैजाउँ भन्ने हिसाबले पनि यो आयोजना भएको छ भने नेपालको 100 गन्तव्य सूचीमा परेको मुन्धुम ट्रेल, जहाँ वर्षमा लाखौँ मानिसहरू यो बाटोमा ओहोर दोहोर गर्नुहुन्छ, हिँड्नुहुन्छ, यो यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने हिसाबले गाउँपालिकाले यो कार्यक्रम आयोजना गरेको छ।
ल
विगतदेखि पनि यो कार्यक्रमहरू भइराखेको थियो, तर यसको एउटा अनौपचारिक श्रृङ्खलाबाट यो कार्यक्रमहरू
सौरीको घिउ। अब यो बट्टाको कति पर्यो होला चेली हजुर? 1000 रुपियाँ होइन? यो एक कुरो होला के छ, आधी केजी होला के होला? एक कुरा राइट। यो चाहिँ एकदम जडीबुटी अमृत खाएका गाईबस्तुले ती दुधहरूबाट दुहेर बनाइएका परिकारहरू चाहिँ यसरी पाइन्छ सर्वसुलभ मूल्यमा। मनोजजी हुनुहुन्छ हौ हाम्रो मनोज सर, एकदम मजा आएको होइन?
भएको हाम्रो हन्टरज्यूहरूलाई
आमामा, बाँकी भनिदिनु पऱ्यो नि त कस्तो के हुँदैछ मनोज सरको तर्फबाट यसो।
अब त एकदम चाहन्छु, उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। यो महोत्सवको बारेमा हामीले धेरै कुराहरू सोच्यौँ।
धन्यवाद।
सम्पूर्णलाई विभिन्न कष्ट गरेर आउनुभयो, छिमेकी जिल्लाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू हुनुहुन्छ, विभिन्न गाउँपालिकाबाट, नगरपालिकाबाट तपाईँहरू आउनुभएको छ। सबै सबै तपाईँहरूलाई हार्दिक स्वागत गर्दै म यो कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।
ज्यानको जोखिम मोलेर जानुपर्ने हुन्छ आफैले साइन गरेर। त्यही माथि तलामाथि केही भइहालेमा, इमर्जेन्सी त्यस्ता केही समस्या परिहालेमा चाहिँ स्वास्थ्य कर्मीको टिमहरू पनि आउनु भएको छ। प्राथमिक उपचार गर्न सकिने वातावरण सृजना नहोस् जो कहिल्यै पनि भन्ने कामना शुद्ध हाम्रो टिमहरू चाहिँ यो कार्यक्रम समापन लगाउँदै हामी कतिखेर जान्छौँ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तम तयारीका साथ सबैजना हनी हन्टिङ चाहिँ कस्तो हुँदो रहेछ त भन्ने अनुभव सबैले लिनु आवश्यक देखिन्छ आतुर। त्यही भएर हामी पनि जानको लागि रेडी छौँ। त्यो हुसे लागेको भित्र छ, अब त्यो हिजै मैले पनि देखाइसकेँ, आज देखाउन सकिएन। हेरौँ।
फोटो सेसनतिरको कार्यक्रम छ।
यो तल्लोपट्टिको मान्छे सबै आउन कम्ती मान्छे भेला भएन भन्ने बनाउन हौ।
ल हामी चाहिँ यहाँनिर आइसकेका छौँ। यो मौरीलाई काट्ने ठाउँ चाहिँ त्यो भिर कुनै जोखिम स्थिति आइपर्न सक्छ, त्यो चाहिँ स्वयं आफैले जोखिम मोल्नुपर्ने। दुख बिमार लडियो चिलो भनेदेखि आफैले चाहिँ यहाँ साइन गरेर त्यहाँ जानुपर्ने हुन्छ भनेर चाहिँ यहाँ लेखिएको छ। एउटा पत्र दिनु त यहाँनिर मन्जुरीनामा भनेर भनेपछि मन्जुर हुनु पर्यो त्यो ठाउँसम्म जानको लागि चाहिँ। चिल्न सक्छ या दुर्घटना जे पनि हुनसक्छ, त्यो ठाउँमा चाहिँ जोखिम मोल्न पर्ने आफैले हो। त्यही भएर ल्याप चाहिँ हानेर चाहिँ दायाँ बायाँ यसरी नाम लेखेर यसरी जानुपर्ने ठाउँ छ। अब के भन्ने होला यसमा गाइसहरूले कमेन्ट गरिदिनु होला। ल मौरी काट्नको लागि केही टिमहरू चाहिँ माथि पुगिसकेको छ, हेरौँ। अब चाहिँ भन्नुपर्दाखेरि हामीले खानपिन पनि गरिसक्यौँ र खानपिन गरिसके पछाडि हामी फेरि लाग्दैछौँ। यी केही टिमहरू गइसके, केही टिमहरू चाहिँ हामी यतातिर छौँ, आउँदै हुनुहुन्छ क्या टिमहरू त्यही बिरुवा माथिको। अगाडि नै गइसके नाक्चोङहरू, सिकारीहरू, झुन्डिने काट्नेहरू, तर हामी पनि जाँदैछौँ पछि पछि। हामी 5 जनाको टिम छौँ, जाँदैछौँ। हेरौँ मौरी काट्ने ठाउँसम्म जाँदैछौँ। गाइसहरू भिडियो हेर्दै गर्नु होला। अना कान्छा, अनि तिमीलाई पनि चिलो है? कहाँ चिलो? गोलाकै छेउमा। कतिको साह्रो चिलो? दुखेको चाहिँ छैन? ल अब हामी पनि सशङ्कित भइयो हामी पनि, तर हामी एनी how त्यहाँ पुग्नै पर्छ। चिलाई खानुको लागि कुनै बेर पनि नहोस्, खान पनि सकिन्छ, केही छैन। सास बढिरहेको छ, श्वास गरेर हामी चाहिँ लास्ट टिमहरू पऱ्यौँ। हेरौँ के कस्तो हुन सक्ला माथिको अवस्था। हामी निकै माथि आइसकेका छौँ। जस अब हामी कतिको
तलबाट 1 घन्टा 15 मिनट भन्थ्यो, यहाँबाट आधी घन्टा भनेपछि हामी 5 मिनट जति हिँड्यौँ।
कति लाग्ला होला हामीलाई यही रस्तामा? हामी चाहिँ सास बढेको छ गाइसहरू, उकाली छ। मौरी महोत्सवलाई सेलिब्रेट गर्नुको लागि जानु त जाँदैछौँ, तर ज्यादै उकालो भएको कारणबाट सास बढिरहेको छ गाइसहरू।
पसिना खोला त बगाउनै पर्छ
दाजु हजुर फर्किनु हुँदैछ,
फर्केको हजुर, फर्केको म चाहिँ पुगेर हेरिवरी हजुर।
फेदै पुग्नुभयो। सशङ्कित हुने स्थिति के छ होला खासै?
खासै त्यस्तो छैन, तैपनि पारिपट्टि धुवा लाउने काम हुँदैछ। वारीबाट अलिक यतापट्टि यस्तो डिल छ आम्ने सामने वारी धेरै मान्छे भएको हुनाले हान्नु थालियो, धेरैवटा आइसक्यो।
हजुर, ए हजुर, सेफ हुनु होला लु तपाईँलाई पनि।
म चाहिँ बुढो मान्छे यसो ल है भनेर झरेको हजुर।
हस् हस्,
होइन, काट्नु त अझै निकै समय लाग्छ।
केही टिम आउँदै हुनुहुन्छ। अब गाई यसरी जोखिम मोल्नुपर्ने हुन्छ है होइन? आमाम, यस्तो बाटो जानुपर्ने हुन्छ ती। करिब करिब मान्छे हल्ला गर्दैछ, नजिकै आइसक्यो कि।
भन्ने लागिरहेछ। पुरा यो बाटो अपनाउनु पर्ने छ, एकदमै गाह्रो छ गाइसहरू। पुरै होइन गाइसहरू, पसिना खलखली कट्टुमै भलभली भइसक्यो होइन। यस्तो बाटोबाट आएको होइन, गाह्रो छ होइन। हल्ला खल्ला नगर्नु भन्दैछ, धेरै हल्ला खल्ला गरिरहेको आवाज सुन्दैछ। खाना खाने बित्तिकै टापिदिएको गाह्रो हुनसक्छ। हेरौँ केही टिमहरू यहाँ छ, यहाँ बसिराख्नु भएको छ टिमहरू चाहिँ एकछिनमा जाने भन्दै हुनुहुन्छ। चिलै खानुपर्छ, थेरापी हुन्छ भन्दै हुनुहुन्छ। म पनि थेरापी गर्नु जाँदैछु, हेरौँ स्पेसल थेरापीहरू। ए डराउँदिनँ, स्वास्थ्य कर्मीको टिम यतै हुनुहुँदो रहेछ। अब म अगाडि बढेँ। आमामा पुरै खरो चाहिँ कटमा यहाँ केही टिमहरू हुनुहुँदो रहेछ। वास्तविक मौरी काँडाइ चाहिँ हेर्न आउनु हुने दर्शक महानुभावहरू चाहिँ केही फर्किँदै हुनुहुन्छ, केही जाँदै हुनुहुन्छ। जोखिम आफैले मोल्नु पर्ने भएको छ।
हेर्नुहुन्छ, म चाहिँ लागेँ है। मौरी आएको छैन, मौरी चाहिँ एक गोला मात्रै चम्केको, अरू चम्केकै छैन।
म चाहिँ अगाडि बढ्ने नै भएँ। हजुरहरू चाहिँ यतै रहनुभयो, आतङ्क सुरु भयो कि के हो?
मौरीले एकछिन त निकै खेदायो।
खेदायो है। के अगाडि जान सकिन्छ हामी?
सकिन्छ अहिले त, तर केही देखिँदैन।
देखिँदैन है। म यही भिडबाट छिर्नेछु। ल यहाँ फेरि केही टिम चाहिँ व्यवस्थित हुनुहुन्छ क्या, यस्तो चाहिँ हो कि उहाँले चाहिँ हर्नेट हन्टिङ पनि गर्न सक्नुहुन्छ मजाले। रेनकोटहरू छ, बाँकी टोपी लगाइराख्नु भएको छ सेफको लागि। बाबा हजुर केही टिम पछाडि हुनुहुन्छ, म अलिकति अगाडि साइलेन्टमा जान्छु। भिर चाहिँ यही हो, अलिअलि मात्रै देखिँदैछ। हुस्सेले हामीलाई साथ दिएन।
बादल कुहिरोले।
कता हुनुहुन्छ? झुन्डिनु हुने कि झुन्डिनु भएको छ कि छैन?
छैन नि, त्यहाँ केही प्रोसेस गर्दा गर्दा त्यहाँ ऊ भएन, नभएपछि यो बादल उसको डिस्टर्बले गर्दा।
ए म केही अगाडि बढ्छु। ओ हन गर्दैछ होइन गाइस। यताबाट पनि छ बाटो, यताबाट पनि छ बाटो, के हुन सक्ला? म लगाउने यताबाट रहेछ गाइजहरू, माथि हो। डोरी पनि भेटियो, डोरी लगाउने चाहिँ यहाँ रहेछ। पुरै डेन्जर रहेछ। हट, पानीले पुरै डिस्टर्ब गर्ने रहेछ गाइजहरू। आम्मामा, यो भिरमा उडिरहेको जति मौरी पनि। हट, म चाहिँ माथि छ है गाइजहरू। यहाँ रहेछ गाइजहरू। आम्मामा, खोला चाहिँ माथि रहेछ। हट, आम्मामा गाइजहरू, हल्ला हल्ला नगर्नुपर्ने रहेछ, म उडिरहेको छ होइन। ओ सिले डिस्टर्ब गर।
अब
आमा, सेफ्टी है सेफ्टी। ल
हजुर, यो सामान पुऱ्याउनु।
ए पर चाहिँ के छ, हामी आउन सकिने स्थिति के छ?
आउनु अलिक गाह्रै होला हौ, अप्ठ्यारो पो छ त। अप्ठ्यारो भए त फरक परेन, मौरीले चाहिँ कतिको।
मौरीले पो एट्याक गर्ने भयो है। पुरा हामी हाम्रो यावा अनिखेर साइला गाइज पनि उता जाँदैछौँ।
हजुर, हामी चाहिँ मौरी
मेरो चाहिँ सेफ्टी भेटाएँ, कोपाला मागेँ, अहिले कोपाला धन्यवाद यस्तो छ होइन।
तर के हुनसक्छ, परसम्म जाने जमर्को छ। भिडियोलाई हेर्दै गर्नु होला गाइसहरू होइन।
तपाईँको घर चाहिँ कहाँनिर?
यताबाट जानु।
यहाँ माथि पनि छ चिलेर झाछेउमा त्यो टाउकोमा पनि छ।
ए पुरै भिर माहुरी खासै एट्याक गरिहाल्दैन रहेछ है,
यति साह्रो आक्रमण हुँदैन रहेछ यहाँ, आक्रमण गर्दैन रहेछ।
आक्रमण हुँदो रहेछ। फेरि म चाहिँ गाइसहरू सर्भिस गर्नुपर्ने भयो, म जाँदै थिएँ, गएर आएँ सकुशल, सेफ्टी पनि लगाएँ होइन। म त्यहीँ जान्छु, यो ब्याग पनि लगेर जाँदैछु। हनी हन्टिङ सजिलो छैन होइन, पुरै सेफ्टी मैले मागेर लगाएको छु। अब म भिडियो बनाउँदै नै जान्छु पल्लो छेउसम्म। चिले चिलोस् होइन, तर नचिलोस् कामना गरौँ। पुरा यहाँ त अगाडि आएर बसिरहेको छ है गाइसहरू, तर यसले चिलिहाल्छ भन्ने चाहिँ होइन रहेछ क्या गाइस। यो बोकिरहेको छ होइन, सेफ्टी भनेको सेफ्टी हो क्या, यस्तो जोखिम छ होइन यार। पुरै होइन धुवा लगाइरहेको छ साथीहरूले, फर्स्टै धुवा लागिरहेको छ होइन, अन्त उठ्दै फाल्दैछ, कसरी सम्भव होला क्या पुरै होइन। यस्तो जोखिम मोल लेखेर काट्नु हुँदो रहेछ र सम्भवै छैन। अरे उफ, ल अब
ल आउनुहोस् आउनुहोस्, पहिला माथि आउनुहोस् त।
आइपुग्यो, ओहोरदोहोर भइसक्यो मेरो।
ओहोरदोहोरै भइसक्यो।
आमामामा, पुरै मौरीले हान्छ है भनेर सम्झेको।
मौरीले हान्दैन।
उफ उफ, गीत त बजेको छैन। ओहो, हामी चाहिँ यस्तो घनघोर यो चट्टानै चट्टानको पेडमा छौँ हामी चाहिँ। मौरी सजिलै काट्न सकिन्न, उहाँले चाहिँ पुरा यहाँनिर खेलाइराख्नु भएको छ ममा, चल्दो रहेछ कि के हो। तर मैले चाहिँ यता धुवाँ हाल्ने टिमलाई म हेर्न जान्छु। गाइसहरू जोखिम छ है। आमामामा,
परेङ गाँसामा दासा
यस्तो खारो धुवाँ हाल्नु पर्दो रहेछ होइन। हस् हस्, सरी सरी, ढुस्नु है ढुस्नु।
हजुर।
यो बेला हाँस्नु त नहुने भन्नु। कोपा आउनुहोस् है, आउनुहोस् बिस्तारै। कोपा तपाईँलाई पो असहज गरेँ नि।
होइन, हुन्छ।
हुन्छ लु, बिस्तारै जानुहोस् है, हामी पाउन पर्यो पुरै होइन। पुरा उडिरहेको छ त्यो होइन। यी मैले पोहोरतिर काटेको चाकाको खोस्टा पनि भेटेँ मैले। मौरी उडेको है। चाका चाहिँ उहीँ रहेछ। आमा, चाका छोडेर पुरा गएछ साथीहरू। कत्रो चाहिँ छ त गोला। वा वा, आमा, त्यतापट्टि पनि रहेछ त खतरा। हो, दुई गोला रहेछ। आमा, दुई गोला गाइछ। अब यसलाई काट्ने तरिका कस्तो हो?
अब स्टार्ट चाहिँ गर्ने चाहिँ
डल्लोमा उन थाल्यो। वाउ। यहीँ छ भाइ। आमा, गोला। वाउ वाउ। गोला यार। आमामा। हेर्नेहरू चाहिँ पर छ त्यो। हाम्रो टिम यता चाहिँ सिकारी टिमहरूको। आमामा, धेरै तल पनि छ। आमा। अहिले चाहिँ खरो देखियो है ल। आमामा। ओ ओ ओ ओ ओ आमा। ओ ल खुङ्खार। ओ ओ गाइस, सो डेन्जरस। आमामा, त्यहाँ माथिल्लोपट्टि पनि रहेछ होइन। ओ ओ वाउ। आमामा। कोपाज्यूले चाहिँ मलाई यही टोपी दिनुभएको थियो, अनि म चाहिँ होप बढाएर चाहिँ त्यहाँ पुगेर फेरि यहीँ मैले चाहिँ ल्याइदिएँ। अघि भिडियो गर्नु भएन। कोपा हजुर धन्यवाद छ है धेरै धेरै।
तपाईँलाई पनि भारी भारी आशीर्वाद माथि धन्यवाद तपाईँलाई।
हस् ल, 100 वर्षको आशीर्वाद बाजे छोरा नाति जेको तर्फबाट भए पनि है त। हामी चाहिँ अब टेम्के मयुबाट आएको, चारबाट।
अनि आशीर्वाद भन्ने सानो छोरा नातिको पनि सानो बच्चाको पनि आशीर्वाद त आशीर्वाद राम्रै हुन्छ।
सत्य कुरा हाम्रो पुर्खाले भन्नुभएको ती त सत्य हो। आशीर्वाद छ हजुरको, जय होस्।
पाप भन्ने पाप भनेको पापै हो, धर्म भनेको धर्मै हो।
फेरि पनि आगामी समय सालतिर यसरी भेट्न पाऊँ होइन, हाँसी खुसी जे जति हुन सक्छ।
हजुर, म 25 गते टेम्के पान्धारे चखेको रनमा उहाँ हाम्रो आयोजक
हजुर।
पाबिहङले बोलाउनु भएको छ। सायद म कोसिस गर्छु आउनु सक्छु होला।
ओहो। हस् हस् ल, हजुरलाई स्वागत योग्य हुनुहुन्छ, स्वागत पनि हामी गर्ने नै छौँ, जति सक्दो आइदिनु होला। सकेसम्म आफूले आफ्नो क्षमता भए अनुसार आउनु भए हामी एकदम आभारी हुने थियौँ र शोभा पनि बढ्थ्यो कि त्यो कार्यक्रममा भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद, सेवा नै सेवा कोबा हजुर।
सेवा आशीर्वाद तपाईँलाई पनि यसरी नै भेट्ने बाचा गर्दै हामी एकछिन छुट्छौँ।
हस् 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 हस्। ल फेरि अब फाइनल्ली गाइस यसरी अब होइन भन्नुपर्दाखेरि ए गोलाहरू मजाले नै देखिरहेको छ क्या, 3 ठाउँ छ क्या त्यो पुरै होइन। आमामा, अब धेरै माछा अरे भन्ने चाहिँ सुन्नमा आएको छ, हेरौँ के हुन्छ। अब खाने रहर चाख्ने रहर त छँदैछ, जो कोहीलाई पनि होला नै, तर धेरै चाहिँ माछा विषादीयुक्त नै हुनसक्छ भन्ने कुराहरू पनि छ। यहाँ पनि रहेछ त्यो कालो पनि हो, ती कन्फर्मै हो, ती कालो पनि हो है, अनि यो पनि हो है। भनेपछि 6-7 गोला जति चाहिँ रहेछ।
ल यहाँनिर हाम्रो टिमहरूले चाहिँ पर धुवाँ लाउँदै हुनुहुन्छ। म त्यही ठाउँदेखि आएँ। जे होस् हेरौँ काट्ने स्थिति के हुन सक्ला।
ड्रोन छोड्नुभयो
यस्तो भिरको टापुदेखि चाहिँ त्यो पऱ्याङ झारेर काट्नुपर्ने हो,
सर, ड्रोन बजेको ड्रोन कसले
जोखिम छ एकदमै।
हजुर पनि छ।
कोपा हजुर मै आएँ फेरि पनि यहाँनिर मौरी काट्ने क्रममा कुनै घटना प्रतिघटना कुनै समय भएको थियो या कसो होला जानकारी?
पहिला भएको थियो, हजुर भएको थियो, दुई तिनजना रहेछ।
ए भएको थियो हजुर। ए
मैले जानेको बेला चाहिँ एउटा मात्रै भयो, सुङदेलको सानो भाइ 18-19 वर्षको।
ए 18-19 वर्षको उहाँको चाहिँ डिसब्यालेन्स भयो।
उहाँको गल्तीले, आफैको गल्ती।
उहाँको गल्ती आफैले, गल्ती चाहिँ के गर्नुभएछ? डोरी समात्नु पर्ने थियो या कसो?
गल्ती भने चाहिँ के भएर गल्ती भयो भन्ने बुझिन्छ भने त्यो दिन मेरो मम्मी पनि आउनु भएको थियो है।
हजुर। ए हजुर हजुर।
अनि अब एकचोटि काटेर खाजा खाने कार्यक्रम भएछ बिसाउने, अनि यो माथि डोरी झारेर अर्को पल्लोमा सार्नुपर्ने हुन्थ्यो।
ए हजुर हजुर। ए हजुर हजुर।
त्यो बेला उहाँ त खाजा खानु छोडेर उसले चाहिँ त्यसको डेमो देखाउनु एकछिन पाउरो देखाउनु खोज्नु भएछ।
ए ल ल ल।
नगर्नु नगर्नु भन्छ, त्यो एउटा गादा हुन्छ त्यो लैजा भने पनि नलानु भने माथि यताबाट झुन्डेर यता त्यो चाहिँ यता सार्नुपर्ने। अनि त्यो परेको सार्दा उचालेर गोदेर सार्नुपर्छ, उचालेर यता ल्याउनु पर्छ।
ए
त्यो गर्दा वान्न झरेछ। अब तल पुच्छर अठाउने पनि छैन, अनि माथि पनि आफ्नो गादा पनि छैन।
ए हजुर।
गादा नभए पालै पाउ खोज्दा पनि त्यो गादा लानु झरिँदैन, झुन्डी बसिन्छ तर्ल्याङ तर्ल्याङ।
ओहो।
तर त्यो पनि थिएन। अनि त्यसो भएपछि के भएछ भने उहाँले घुमेछ, अन्त अब रिङ्गटा घुमेर छोडिदिइहाल्नु भयो।
ए ल ल, आफ्नै गल्तीले।
अनि छोडेपछि डोल्याङ उ यहाँ पसेर तल झर्नु भएछ, झुट्टो पिठो खुन भनेको थोपो थिएन अरे।
ढुट्टो बिठो। ए
एउटा भाइ यहाँ हुनुहुन्छ, उहाँको हजुर, अनि उहाँले पुग्नु भएछ, खुन एउटै थिएन, मासु चक्का बिलो।
यस्तो हुँदो रहेछ है मौरी चाहिँ, यसरी आउँदो रहेछ सिधै। ए मनोज भाइ पनि डरायो क्या रियल पोलेको यहाँ हाल न मौरी।
त्यहाँदेखि उहाँको ग्रुपहरू सुङदेलबाट आउनु भएको, उहाँहरू आएर छोड्नुभयो। त्यस्तो भयो नि त। छोडेपछि धेरै वर्ष बाँच्यो। अनि हाम्रो हस्तराम भाइ, हाम्रो लक्ष्मण को बाबा मामा हामीले सल्लाह गरेर काट्नु सुरु गऱ्यौँ।
ड्रोन क्यामेरा र कुरेको
अनि धेरै वर्षसम्म।
हजुर
अनि म चाहिँ अब 72 सालदेखि मैले अलिकति म बिरामी भएँ, त्यस कारणले मैले छोडिदिएँ।
हजुर।
तर म हेर्नु आउनु मलाई अति रहर लाग्छ, फेरि सबै जग्गाको छ।
एकदम एकदम पुरानो सिकारी हुनुहुन्छ हाम्रो कोपा चाहिँ, उहाँको अनुभव पनि बताउनु भयो।
हजुर हजुर हजुर। हामी 27 सालदेखि हामीले यो काम गर्दै ल्याएको छौँ।
18-27 सालदेखि।
27।
27 सालदेखि महको काम गरेको चाहिँ पनि भिरमा काम गरेको हामीले।
आहा, म त जन्मेकै रहेनछ। मनोज भाइ त पछिकै हो फेरि।
ओहो
म बिजनेस भनेको 9 वर्षदेखि गरेको हो।
ओहो, 9 वर्षदेखि।
मेरो इतिहास यस्तो छ सर।
धन्यवाद हाम्रो कोपाज्यूले होइन, यहाँ त्यहाँदेखि आएपछि 18-19 वर्षको युवा चाहिँ मरे पश्चात त्यहाँभन्दा यता घटना घटेको छैन।
छैन
सिकारीहरू मजाले बुझाउनुहुन्छ, उहाँले अपनाउनु पर्ने सुरक्षाहरू अपनाउनुहुन्छ।
यो
यो बेलासम्म राम्रो छ कोपा हजुर।
राम्रो छ, राम्रो केही भएन।
धन्यवाद छ कोपा हजुर।
पटकै लागेको छैन साँच्चै भन्नुपर्दा।
हस् हस् हस्, धन्यवाद।
यस्तोमा त जोखिम हुँदो रहेछ नि त होइन।
जोखिम जोखिम।
त्यही त अघि अब पालिका अब अध्यक्षहरू आउनु भएको छ होइन, उहाँले केही भयो भने त उहाँहरूले अब आयोजकहरूले कार्यक्रम चलाएको हो, हामीले के अभिलेख आउँछ कि भनेर उहाँहरूले अघि नै पत्रहरू हरेक मन्त्रालयमा लिनुभयो अनि सहमत गरेर काम सुरु भयो।
हजुर हजुर हजुर। नियम कानुन संयन्त्र पुरै पुरा गरेर काम सुरु गर्नु।
तर अझै पनि एउटा काम अलिकति बाँकी मैले अधुरो राखेको देखेको छु, त्यसलाई पनि हामीले समाधान गर्छौँ होला।
हजुर हजुर। हस् हस्, लु है।
अब किनभने यो चाहिँ पहिला चाहिँ परम्परा चाहिँ हाम्रो पुर्खौली पालादेखि हाम्रो बिजन दर्ताको जग्गा हो। जब नापी भएपछि अब खन जोतेको खाएको मात्रै दर्ता गरिदिने भयो, त्यसो कारणले यो छुट्यो।
ए
छुटेपछि पनि हामीले नै गरिदियो। अनि फेरि पछाडि सामुदायिक वनभित्रको अधिकार छ यो। तर यहाँको वन समितिसम्म समन्वय नगरेको जस्तो मलाई लाग्छ, किनभने वन
हजुर हजुर।
होइन हजुरहरूले
समिति हो।
समन्वय गर्नुहुँदैछ।
उहाँले बोल्दै हुनुहुन्छ, म समन्वय समितिको।
फेरि पनि अलिकति हेर्ने मौका जुर्यो, अब यसै गरी जुर्न सक्दैन होला, हुसे धेरै छ ती।
यहाँ यो मुदुम पदमा बाटो पनि हेरिदिनुहुन्छ कि भन्ने
धुवाँ लगाउनुको अर्थ चाहिँ यसरी यो गोलै छोडेर जाँदो रहेछ जस्तो लाग्यो माउहरू, अनि त्यही भएर यसलाई सजिलो हुने रहेछ काट्नु। खोटाङ्गे र भोजपुरेको सङ्गम हो, यहीँ पो आयो त होइन?
ल अरे आम्मामा, सोलिड सोलिड गाइज यार। आम्मा चप्प भन्थ्यो तर के गर्नु, माछा अरे भन्छ। हो हो हो, आम्मामा, सोलिड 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 भ्यू भिर माहुरी। आमामा,
भिरमौरी गाउँमा चाहिँ यस्तो दामी छ, भिर महर चाहिँ
ओ यसलाई खेदाउनु पर्ने हो कि के हो गाइस?
यो महर चाहिँ यस्तो दामी छ ल।
Guys, B B B guys, ओ ओ ओ हरिप छ है ल।
भिर महर त्यस्तो दामी छ त यार।
आम्मामा, यो हेरौँ कालो मह लगाएको चाहिँ कस्तो हुन्छ होला हजुरहरू?
यतापट्टि छ। हजुर हजुर,
मह लगाएको चाहिँ कस्तो हुन्छ होला?
मलाएको यो देखेको मलाएको
हो आम्मामा, कहाँ कहाँ छ नि हौ यो त। आम्मामा, ल भिर माहुरी। हामी चाहिँ चौडे नै जस्तो पर्यो। अब के गर्नु, टोलीहरू चाहिँ पर छ, टिमहरू है। त्यहाँबाट पनि रमित हेरिरहनु भएको छ। आम्मामा,
आएकोले चाहिँ माफिहाल्छु। अरूले त्यो मलाई हामीलाई घुम्न आएकोले चाहिँ अरूलाई नडर।
मजा। होइट, होइट, छपनी भन्छ यसलाई है। भाषाबाट के भन्नु होला हजुरहरूको?
प्लास्टिकको पार्टी चाहिँ कस्तो ल्याएछ कि
गोपा हजुर, यो भाषाबाट के भन्नुहुन्छ? छपनी भन्छौँ पर्वते भाषाबाट, साम्पाङ भाषाबाट कुनै थाहा भएन सर?
पुर्खाहरूलाई नै सोध्नुपर्छ।
पुर्खाहरूलाई सोध्नु पर्दाखेरि हेर्नु पर्दा छपनी हो। यहाँ चाहिँ चाका हालेर चाहिँ निचोरेर म चाहिँ तल ल झारिन्छ होला है। ल
हेलो, हामी भिरमा छौँ, तपाईँ भागेर झर्नुभयो कता हो?
यस्तो छ पुरै होइन।
हात्तीहरू
हाम्रो पनि सेफ्टी छ नि हौ, एक दुईवटाले चिलो भने पनि केही फरकै छैन नि।
ए खोइ यो माथिबाट त हावा हुँदो माथि पुगेन क्या, समस्या भयो नि हौ।
तल तल पनि छ है गाइस होइन।
कहाँ मान्छे छैन अफिसमा?
च्वाक च्वाक घोचेर होइन म चाहिँ
हेलो, अनि बसौँ न त नि एकछिन।
हान्यो भने त अनि होइन
के काम
म हनी हन्टिङ
मिची त के यहीँसम्म बस्दा हुन्छ।
हो बबाल है।
मान्छे कति हुनुहुन्छ?
आमामा,
खोइ त एक चक्कर झरेछ त, कम हात त सिकारी न हो नि त।
ओ के भएको यार, लाग्यो त पक्कै उडाइदिनु भयो नि त फेरि। आमामा, यहीँ थिएछ नजिकै। हो
यहाँबाट त हान्त कम, यहाँबाट नपिका कम, नपिका त दिसेन ए बुढा नपिका हौ।
यति छुट्टिएर गयो।
कसाला ल जा लाग्यो ल।
ल ओ ओ ओ ओ ओ
अध्यक्षज्यू नि अरू कसले हान्छ?
ओ ओ
हान्नै सक्दैन, पाउरो कहाँ हुन्छ?
ओ बङ्गै।
ल हेर उयो ढुङ्गामा मात्रै
ओ ओ ल अब लिने काम भयो त्यो तलको हो। आमा, त्यो जिनिस चाहिँ त्यहीँ तल खसाल्नु भएको छ है। हो टिप्नु भयो ल। वाह वाह वाह, ओ ल ल ल ल ल,
लिएर आउनु त।
वाह वाह, ल आयो अघिको ढुङ्गा प्रहार गर्नुभएको। ओ सिधा हो सिधा। ओ ल, ओ वाह, ओ
ल हाम्रो अध्यक्षज्यूले झार्नु भएको म।
सिकारी चाहिँ उहाँ हुनुहुँदो रहेछ, उहाँको हात चाहिँ 101 सिधा।
आउनु है खानु म।
ल खोली मान्तु सिसी मान्तु गरिदिनु त, यसो मन्त्र हुन्छ होला नि। ए लाखे। ओहो
ल सिसी
यो म नगर्ने
यो त दाजु खानुपर्छ नि, ठिक
हो।
महै छ त यहाँ फिक्स बच्चा है।
छैन छैन, यो त बच्चा मात्रै
अम्मामामा
बच्चा चाहिँ थुप्रो छ नि, हेर्नु नि।
थुप्रो रहेछ बच्चा चाहिँ। ल तर बच्चै पनि कसैले खान्छ नि, सक्नुहुन्छ कसैले?
अहिले त सिसी गर्नुपर्छ।
ए सिसी गर्नुपर्छ। खोली मान्तु सिसी मान्तु गर्नु लाउनु पर्ने भयो होइन? हजुर। आमा
कलेजी खाइरहेछु।
भिर माहुरी
पालिका वडा अध्यक्षज्यूले झार्नु भएको यो चाहिँ।
अध्यक्षज्यूले। वाउ भिर माहुरी हाम्रो अध्यक्षज्यूले टोपी ओढ्नु हुने हाम्रो अध्यक्षज्यूले चाहिँ
यो वडाको अध्यक्षज्यू हुनुहुन्छ 3 सर्टमा।
सानै तपाईँको यो माथि धुवा नआएको कारणले मैले यसो
एकदम सिधा। वाउ ल यो चाहिँ अमेजिङ गाइजहरू, साँच्चै नै हो। यति सिधा हात रहेछ होइन, तर भिर माहुरी इजिली काट्न सकिँदैन कहीँ कतै पनि होइन। तर यो चाहिँ सम्भावना धेरै बनाउनु भयो होइन। केपिलास गढी वडा नम्बर 1 मा अवस्थित यो भिर, यो भिरको नाम चाहिँ महाभिर नै हो कि के हो? वाउ मह खाने होइन। वाउ वाउ हाल्नु अरू च्यानल ल। 1 3 गो। खाने होइन त गाइजहरू, मह हनी हन्टिङ केपिलास गढी वडा नम्बर 1 महावीर। अब चाहिँ पऱ्याङ झारेर भर्याङबाट च्याट्ट बनाउने यही चाका हुन सक्छ है। ल डोरी झार्ने काम भयो। वाउ